धेरैको हातखुट्टा भाँचिन्छ, टाउका फुट्छन् हैन, के के हुन्छ हुन्छ। यहाँ भयावह स्थिति आउँदैछ यो 38 दिन है। फेरि फागुन 30 गतेसम्म, माघ 22 गतेदेखि फागुनको 30 गतेसम्ममा एउटा यो भयो।
38 दिन यताको
गाडी भिरबाट डमडमी झर्न थाल्छन् अब 22 गतेदेखि 38 दिनभित्रमा। हेर्दै जानु, लेखेर राख्नुहोस्, 38 दिनभित्रमा यहाँ ठुलो दुर्घटनाहरू हुन्छ। अब यो 38 दिनभित्रमा प्लेन क्र्यास हुन सक्छ
नेपालमै।
नेपालमा, किनकि नेपालको स्वामी के हो? नेपालको राशि हुन्छ वृश्चिक, वृश्चिकको स्वामी हुन्छ मङ्गल। मङ्गल नै 22 गतेदेखि चाहिँ अब उच्च भएर अवस्था रहँदैछन् भने यही स्थिति रहँदा मङ्गल र शनिले अस्थिभङ्ग योग बनाउने हो। यो चाहिँ 81 सालमै भन्छ अस्थिभङ्ग योग चाहिँ भौम राजा, यहाँ चाहिँ मन्त्री शनि छन्। मङ्गल र शनिको काम भनेको यी दुईटा मिल्दा अस्थिभङ्ग भनेको भङ्ग भइराख्ने योग बन्यो। यो 81 सालमा बन्यो, तर यो 22 गतेदेखि मङ्गलको अवस्था 38 दिनसम्म एकदम कडा भएको कारणले गर्दा पनि बन्छ। यो समयमा चाहिँ भयङ्कर ठुलो आन्दोलन हुने, हातखुट्टा भाँचिने, प्लेन क्र्यास हुने यो अवस्था छ है। जोगिनु पर्ने आवश्यकता मैले धेरै देखेको छु, बुझ्नुभयो नि।
अब तपाईँले त नयाँ खुलासा गर्नुभयो गुरु,
खुलासा यो त मैले जोगाएको, सबैलाई जोगाउँदैछु मैले, अनि जोगाउँदैछु मैले।
नेपालीलाई जोगाउँदै हुनुहुन्छ तपाईँ।
अनि सेनाहरूमा विवाद हुन सक्छ यो 38 दिनभित्रमा। सेनाहरूमा विवाद भन्नाले सेनालाई पनि विवादित बनाउन सक्छन् है 38 दिन। याद गर्नु, माघ 22 गतेदेखि फागुन 30 गतेसम्म। यो मेरो लेखेर राख्नुहोस् मेरो कुराहरू है, सबैले डायरीमै लेखेर राख्दा पनि हुन्छ। देशको अभिन्न मानेको कुनै नेताको मृत्यु पो हुन्छ कि माघ 22 गतेदेखि फागुन 30 गतेभित्रमा? उच्च ओहदामा बसेको नेताको मृत्यु हुन्छ कि उच्च ओहदामा बसेको कलाकारको मृत्यु हुन्छ कि? यहाँ त यस्तो अवस्थाहरू बनिरहेको छन्।
त्यो पनि सम्भावना।
सम्भावना होइन, धेरै यो राम्रो योग बनिरहेको छ। कलाकारहरूमा कसैको मृत्यु हुन सक्ने सम्भावना त यहाँ त बनिसक्यो है। दुर्घटनामा नाम चलिएका व्यक्तित्वहरूको मृत्यु हुन सक्ने सम्भावना माघ 22 गतेदेखि बनिसक्यो यहाँ त है। अब हामीले त जोगिनुदेखि हामीले जोगाउनुदेखि विकल्प छैन। अब यहाँ कुण्डली लिएर आउनु भन्छु, यहीँ भिड हुन थालेको छ, हेरिदिन्छु म। धेरै राम्रा मान्छे, ठुल्ठुला नेता सांसदहरू पनि अहिले आइराख्नु भएको छ यो समयमा भने मैले हेरिदिन्छु, आउने र चित्त बुझ्ने जतिलाई हेरिदिएर मैले जोगाइदिने काम चाहिँ मैले पनि गरिदिइरहेको छु। भनेपछि अहिले तपाईँहरूको कुण्डली हेर्नुहोस्, मङ्गलको अवस्था नाप्नुहोस् र यात्रा गर्नुहोस्, नभए यहाँ ठुलो भयावह स्थिति देख्दैछु मैले। यहाँ नेताको मात्रै मृत्यु होइन, यहाँ त प्लेनै क्र्यास हुन अवस्था देखा परिरहेछन् माघ 22 देखि फागुन 30 गतेभित्रमा। हामी जोगिनुदेखि विकल्प छैन। फेरि मैले डर देखाएको भन्नुहुन्छ होला, यात्रा गर्दा विचार गरेर गर्नुहोस्, यति भन्न खोजेको मैले।
ठुला ठुला दुर्घटना हुँदैछ।
हुँदैछन्। यो नयाँ वर्ष 81 सालमा त झनै अप्ठ्यारो हो, अस्थिभङ्ग योगै बनिन्छ होइन। यो चाहिँ अब ठुल्ठुला ज्योतिषले नि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले नि रिसर्च गर्ने कुरो हो। म त रिसर्च गरेरै बोल्छु, आधारहीन बोलेर पनि हुँदैन होइन। मिडियामा डर देखाउनु पनि भएन। मैले त सचेत राखिदिने, हाम्रो काम सचेत बनाउने हो र जोग्यौँ। पत्रकारहरू पनि जोगिनु पर्यो। यहाँ ठुलै पत्रकारहरूलाई पनि लफडाबाजी हुनसक्छ, यहाँ बलात्कारका केसहरू अझै फैलाउन जान सक्छ यो 38 दिनभित्रमा। यहाँ त धेरै अप्ठ्यारा स्थिति छन्, कुनै खेलाडी पो जाने हो कि अप्ठ्यारो पर्ने हो कि। यो धेरै ठुल्ठुलो क्षेत्रमा चाहिँ दिग्गज व्यक्तित्वहरूको चाहिँ मृत्युको योग चाहिँ बनिएको छ है। सेयर बजार, सेयरमा हुनुहुन्छ, कोही कारबार गर्दै हुनुहुन्छ भने यतिखेर उठ्ने समय, अब यो 38 दिन उठ्ने समय हो।
सेयर कारोबार गर्नेहरू पनि यतिखेर हरियाली सेयर बजारमा।
ए 22 गतेदेखि उता उठ्छन् यिनीहरू, म चाहिँ माथि पुग्छन्, पैसा राम्रो कमिन्छ होइन। लगानी गर्न नडराउनु।
यति बेला हामीसँग कुराकानीको लागि युवा ज्योतिष खगेन्द्र पोखरेल हुनुहुन्छ। गुरु स्वागत छ।
जय श्री राधे।
हजुर, अब तपाईँ विभिन्न ग्रह गोचरको बारेमा चर्चा गरिराख्नुहुन्छ, तपाईँको भविष्यवाणी प्रायःजसो मिलिरहेछ होइन?
हजुर।
अब ज्योतिषी विद्या अनुसार पछिल्लो समय जुन नेपालको अवस्था कस्तो देख्नु भएको छ, राजनीतिक उथल पुथल पनि हुँदैछ भन्ने कुराहरू सुनिरहेछ, विभिन्न ज्योतिषहरूले पनि भनिराख्नु भएको छ यो देशमा केही हुँदैछ है भनेर। ठ्याक्कै तपाईँको नजरमा, तपाईँको अध्ययन अनुसार के देख्नु भएको छ?
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद है। मैले बारम्बार नेपाली जनताहरूलाई के भनिरहेको हुन्छु भने ज्योतिषीय आधारमा यस्ता यस्ता ग्रहहरू चलेको होला, तपाईँहरू जोगिनु भनेर मैले योपालि पनि भनिराखेको छु। योपालि 2080 साल माघको 22 गतेदेखि 38 दिनसम्म अस्थिभङ्ग योग लागु हुन्छ। अब कतिले पहिलोपल्ट नाम सुन्नुभयो।
त्यो भनेको के हो गुरु?
अस्थि भनेको हड्डी हो।
बुझ्नुभयो? यसले चाहिँ के काम गराउँछ भन्दाखेरि यो 38 दिनभित्रमा माघको 22 गतेदेखि फागुनको 30 गतेसम्म भन्छ है। यो हुँदा चाहिँ देशमा हड्डी भाँचिने भनेको चाहिँ हात खुट्टा भाँचिने। अब हात खुट्टा के गर्दा भाँचिन्छ भने आन्दोलन गर्दा हात खुट्टा भाँचिन्छ एउटा हो। आन्दोलन हुने भयो त्यसमा ठुलै ठुलै आन्दोलन हुन्छ, यहाँ धेरैको हात खुट्टा भाँचिन्छ, टाउका फुट्छन् हैन, के के हुन्छ हुन्छ, यहाँ भयावह स्थिति आउँदैछ यो 38 दिन है। फेरि फागुन 30 गतेसम्म, माघ 22 गतेदेखि फागुनको 30 गतेसम्ममा एउटा यो भयो।
38 दिन यताको
गाडी भिरबाट डमडमी झर्न थाल्छन् अब 22 गतेदेखि 38 दिनभित्रमा हेर्दै जानु, लेखेर राख्नुहोस्। 38 दिनभित्रमा यहाँ ठुलो दुर्घटनाहरू हुन्छ। अब यो 38 दिनभित्रमा प्लेन क्र्यास हुन सक्छ
नेपालमै।
नेपालमा, किनकि नेपालको स्वामी के हो? नेपालको राशि हुन्छ वृश्चिक, वृश्चिकको स्वामी हुन्छ मङ्गल। मङ्गल नै 22 गतेदेखि चाहिँ अब उच्च भएर अवस्था रहँदैछन् भने यही स्थिति रहँदा मङ्गल र शनिले अस्थिभङ्ग योग बनाउने हो। यो चाहिँ 81 सालमै भन्छ अस्थिभङ्ग योग चाहिँ भौम राजा, यहाँ चाहिँ मन्त्री शनि छन्। मङ्गल र शनिको काम भनेको यी दुईटा मिल्दा अस्थिभङ्ग भनेको भङ्ग भइराख्ने योग बन्यो। यो 81 सालमा बन्यो, तर यो 22 गतेदेखि मङ्गलको अवस्था 38 दिनसम्म एकदम कडा भएको कारणले गर्दा पनि बन्छ। यो समयमा चाहिँ भयङ्कर ठुलो आन्दोलन हुने, हातखुट्टा भाँचिने, प्लेन क्र्यास हुने यो अवस्था छ है। जोगिनु पर्ने आवश्यकता मैले धेरै देखेको छु, बुझ्नुभयो नि?
अब तपाईँले त नयाँ खुलासा गर्नुभयो गुरुजी,
खुलासा यो त मैले जोगाएको, सबैलाई जोगाउँदैछु मैले, अनि जोगाउँदैछु मैले।
नेपालीलाई जोगाउँदै हुनुहुन्छ तपाईँ।
अनि सेनाहरूमा विवाद हुन सक्छ यो 38 दिनभित्रमा। सेनाहरूमा विवाद भन्नाले सेनालाई पनि विवादित बनाउन सक्छन् है 38 दिन। याद गर्नु, माघ 22 गतेदेखि फागुन 30 गतेसम्म। यो मेरो लेखेर राख्नुहोस् मेरो कुराहरू है, सबैले डायरीमै लेखेर राख्दा पनि हुन्छ। अब यो अवस्था छन् भने अब देशतिर मैले गएँ, देशको अभिन्न मानेको कुनै नेताको मृत्यु पो हुन्छ कि माघ 22 गतेदेखि फागुन 30 गतेभित्रमा? उच्च ओहदामा बसेको नेताको मृत्यु हुन्छ कि उच्च ओहदामा बसेको कलाकारको मृत्यु हुन्छ कि? यहाँ त यस्तो अवस्थाहरू बनिरहेको छन्।
त्यो पनि सम्भावना।
सम्भावना होइन, धेरै राम्रो योग बनिरहेको छ। कलाकारहरूमा कसैको मृत्यु हुन सक्ने सम्भावना त यहाँ त बनिसक्यो है। दुर्घटनामा नाम चलिएका व्यक्तित्वहरूको मृत्यु हुन सक्ने सम्भावना माघ 22 गतेदेखि बनिसक्यो यहाँ त है। अब हामीले त जोगिनुदेखि हामीले जोगाउनुदेखि विकल्प छैन। अब यहाँ कुण्डली लिएर आउनु भन्छु, यहीँ भिड हुन थालेको छ, हेरिदिन्छु म। धेरै राम्रा मान्छे, ठुल्ठुला नेता सांसदहरू पनि अहिले आइराख्नु भएको छ यो समयमा भने मैले हेरिदिन्छु, आउने र चित्त बुझ्ने जतिलाई हेरिदिएर मैले जोगाइदिने काम चाहिँ मैले पनि गरिदिइरहेको छु। भनेपछि अहिले तपाईँहरूको कुण्डली हेर्नुहोस्, मङ्गलको अवस्था नाप्नुहोस् र यात्रा गर्नुहोस्, नभए यहाँ ठुलो भयावह स्थिति देख्दैछु मैले। यहाँ नेताको मात्रै मृत्यु होइन, यहाँ त प्लेनै क्र्यास हुन अवस्था देखा परिरहेछन् माघ 22 देखि फागुन 30 गते भित्रमा। हामी जोगिनुदेखि विकल्प छैन। फेरि मैले डर देखाएको भन्नुहुन्छ होला, यात्रा गर्दा विचार गरेर गर्नुहोस्, यति भन्न खोजेको मैले।
ठुला ठुला दुर्घटना हुँदैछ।
हुँदैछन्। अब यो नयाँ वर्ष 81 सालमा त झनै अप्ठ्यारो हो, अस्थिभङ्ग योगै बनिन्छ होइन। यो चाहिँ अब ठुल्ठुला ज्योतिषले नि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले नि रिसर्च गर्ने कुरो हो। म त रिसर्च गरेरै बोल्छु, आधारहीन बोलेर पनि हुँदैन होइन। मिडियामा डर देखाउनु पनि भएन। मैले त सचेत राखिदिने, हाम्रो काम सचेत बनाउने हो र जोग्यौँ। पत्रकारहरू पनि जोगिनु पर्यो। यहाँ ठुलै पत्रकारहरूलाई पनि लफडाबाजी हुनसक्छ, यहाँ बलात्कारका केसहरू अझै फैलाउन जान सक्छ यो 38 दिनभित्रमा। यहाँ त धेरै अप्ठ्यारा स्थिति छन्, कुनै खेलाडी पो जाने हो कि अप्ठ्यारो पर्ने हो कि। यो धेरै ठुल्ठुलो क्षेत्रमा चाहिँ दिग्गज व्यक्तित्वहरूको चाहिँ मृत्युको योग चाहिँ बनिएको छ है।
त्यसो भए 38 दिन यता चाहिँ ग्रह दशाहरू निकै
होइन, अब राज्यलाई हेर्छ यसले, मान्छेलाई त फेरि उस्तै परेन, यतिखेर धनी पनि बनाइदिन्छ नि। सेयर बजार सेयरमा हुनुहुन्छ, कोही कारबार गर्दै हुनुहुन्छ भने यतिखेर उठ्ने समय, अब यो 38 दिन उठ्ने समय हो।
सेयर कारोबार गर्नेहरू पनि यतिखेर हरियाली सेयर बजारमा।
ए 22 गतेदेखि उता उठ्छन् यिनीहरू, मजा माथि पुग्छन्, पैसा राम्रो कमिन्छ होइन। लगानी गर्न नडराउनु होइन।
हो, यसरी बुझ्नु पर्यो हजुरहरूले भन्ने कुरो। मैले
त्यसमा सेयर बजार त अहिले त डामाडोल अवस्थामा छ, तपाईँले त खुसीको खबर दिनुभयो।
केही मात्रामा उड्छ। अब हेर्नु न, मैले बोलेको कुरो अस्ति केही बिचमा राम्रो हुँदैछ भने अलिकति राम्रो भयो अरे, धेरै कुरो सुन्नमा आयो। अब त माघ 22 गतेदेखि फागुन 30 गतेसम्म त एउटा खुसीको राम्रो अवस्थाहरू त सेयर बजारमा देखा पर्दैछन्। अनि यहाँ त धेरै राम्रो पनि छ नि जनताको लागि त। अब कुण्डली हेर्नु पर्यो नि त।
हो,
तर राज्यमा चाहिँ अलिकति अप्ठ्यारा स्थिति छन् कि, किनकि अब नयाँ साल सँगसँगै हामीले त कालयुक्त नाम संवत्सर पनि भित्राइराखेको छौँ। नामै काल भइसकेपछि यहाँ के चाहियो र अरू ठुलो कुरो के गर्ने र, होइन?
के त्यो के भन्नुभयो? काल
कालयुक्त नाम संवत्सर 2081 मा भित्रिँदैछन्। त्यसमा राजाको भूमिका मङ्गल ग्रहले खेल्दैछन्, मन्त्रीको भूमिका शनि ग्रहले खेल्दैछन्। मङ्गल र शनिले त्यही अस्थिभङ्ग योगै बनाउने हो। त्यस पछाडि त भयाभनी हुन्छ। ल, मैले अहिले बोलिदिएको छु यो।
81 सालमा,
अहिले यो माघ 22 गतेदेखि जस्तो आउँछ फागुन 30 गतेसम्म, त्योभन्दा धेरै खतरनाक स्थिति फागुन 1 गतेदेखि सुरु होइन, फागुन परेन, माघैदेखि, यो फागुनैदेखि सुरु छ, यो फागुनैदेखि लाग्छ अवस्थाहरू। डेन्जर हो, नसकिँदै फागुनदेखि नै सुरु छ यो त भङ्ग हुने अवस्था त।
81 साल नसकिँदासम्म।
त्यही भएर जोगिनुदेखि विकल्प केही छैन। ज्योतिषी नजिकै हुनुहुन्छ भने कुण्डली हेराउनुहोस् सबैजनाले है, अप्ठ्यारो होस्। छोराछोरीलाई विदेश पठाउँदै हुनुहुन्छ भने कुण्डली हेरेर त्यसको विधि विधान गर्नुहोस्। विदेशमा हुनुहुन्छ र नेपाल आउन खोज्दै हुनुहुन्छ भने कुण्डली हेराएर आउनुहोस्। सबै थोक विधि विधानसहित अगाडि बढ्नुहोस् भन्न चाहन्छु म सबैलाई।